मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय,
प्रश्नकर्ता मान्य सदस्यले 1 मिनटमा प्रश्न गरिसक्नुहोला।
हस्, आवागमन खुल्ला गर्नु आवश्यक छ, तर टिप्पर आतङ्क यथावत छ। मान्य गृहमन्त्रीज्यूलाई थाहा छ कि छैन, दिनको 500-700 टिप्पर राष्ट्रिय गौरवको आयोजनाको नाउँमा स्वीकृति लिएर चलाइरहेको छ। यसले सार्वजनिक आवागमनलाई अवरोध पारेको छ। काठमाडौँ जस्तो घना बस्तीमा ठुल्ठुलो टिप्पर सञ्चालन गर्ने नै होइन र त्यसको ठाउँमा सानो सानो गाडी सञ्चालन गर्ने व्यवस्था गर्नुपर्ने हो र टिप्परकै कारण धेरै मान्छेको ज्यान गइसकेको छ, दुर्घटना धेरै भएको छ। यतातिर गृह मन्त्रालयको ध्यान जानु आवश्यक छ। धन्यवाद। सभामुख महोदय, म अर्थ मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु र बजेट अध्ययन गर्दा पञ्चायत र 2046 सालपछिको निरन्तरताभन्दा केही फरक पर्दैन, कुनै नयाँ कुरा छैन। कर चुहावट रोकिएन पञ्चायतकालदेखि अहिलेसम्म र यसको समाधान भनेको ठुला उद्योग सरकारले सञ्चालन गर्ने, भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने कानुनी प्रावधान आवश्यक छ। र संसारमा यस्ता पनि देशहरू छन्, ट्याक्स फ्री, पोल्युसन फ्री, त्यतातिर नेपाल सरकार जाने साहस गर्नु आवश्यक छ। र अधिकांश मन्त्रालयको बजेट अध्ययन गर्दा 2-4 लाखको योजना पनि सङ्घीय सरकार अन्तर्गत राखिएको छ। यो सङ्घीयता विपरीत हो। सङ्घीयता कार्यान्वयन गर्न 1 अर्बको योजना नगरपालिकाकै जिम्मामा सम्पादन गराउनु आवश्यक छ। र यहाँ केही अन्तर्राष्ट्रिय विषयमा पनि म राख्न चाहन्छु। क्युबा भन्ने एउटा देश छ, त्यहाँका नेता र जनताको अहिले पनि डिटर्मिनेसन के छ भन्दाखेरि समाजवाद वा मृत्यु, त्यो बाहेक स्वीकार्य छैन। अर्को अमेरिकी साम्राज्यवाद अहिले भेनेजुएलामा पराजित भइसकेको छ। चीनसँगको व्यापार युद्धमा ठुलो घाटा बेहोर्दैछ र रुसमा अहिले पनि सोभियत सङ्घ पुनर्स्थापनाको लागि सङ्घर्ष गर्ने ठुलो मात्रामा जनता अहिले पनि छन्। र अर्थतन्त्रलाई हामीले समाजवाद उन्मुख अर्थतन्त्र बनाउने हो भने निजीकरण ऐन 2050 अविलम्ब खारेज गर्नुपर्छ। 5 खर्ब रुपियाँको घाटा बजेटले नेपालीलाई वैदेशिक ऋणको जालोमा पार्नेछ। कर्मचारीको तलब बढाउनुभन्दा महँगी र भ्रष्टाचार नियन्त्रण गर्नु आवश्यक छ। 80वटा कम्पनीको भर्खरै 3 अर्ब 50 करोड रुपियाँ कर छलीको कुरा आएको छ। यो विषय चाहिँ छानबिन गर्नु आवश्यक छ। र पुँजीगत खर्च साउन भदौमा 6 अर्ब खर्च हुने, अहिले जेठ असारमा दिनको 2-3 खर्ब हुने, यसलाई अन्त्य गर्नुपर्छ। र वैदेशिक लगानी 7 अर्ब 10 करोड भित्रिँदा त्यसबाबत 26 अर्ब 56 करोड बाहिरीय लाभांश, यसले वैदेशिक लगानी देश र जनताको हितमा नभएको पुष्टि गर्छ। र गुठी जग्गाको विषयमा मोहीको हक स्थापित गर्नुपर्छ र अब सामन्तवाद अन्त्य भयो, त्यही ढङ्गले यसलाई गुठी विधेयकलाई अगाडि बढाउनु आवश्यक छ। र सहरी विकासको विषय, देशको सन्तुलित विकास गर्नुपर्ने, काठमाडौँ उपत्यकाको उत्तर पूर्वको करिब 1,30,000 रोपनी क्षेत्रफल योजनाबद्ध सहरी विकासको नाममा हुने कृषिभूमि विनाश कार्यक्रम खारेज गर्नुपर्ने र सो बजेटले काठमाडौँ बाहिरका नगरपालिका र गाउँपालिकाका सदरमुकामहरूलाई सफा, स्वच्छ र प्रदूषणरहित सहर विकास गर्ने, सङ्घीयता कार्यान्वयनको लागि सातवटै प्रदेश प्रमुख र मुख्यमन्त्रीको सम्पर्क कार्यालय र सरकारी निवास काठमाडौँ उपत्यकामा बनाउन नहुने, तत्तत प्रदेशमा निर्माण गर्ने हो। नेपालको अर्थतन्त्रले मेगासिटीको लागि यातायात, खानेपानी, फोहोर मैला, शान्ति सुरक्षा व्यवस्थापन गर्न नसक्ने र भूगोल र जनसङ्ख्यामा नेपालभन्दा कयौँ गुणा ठुलो छिमेकी मुलुक चीनले समेत 20-20 लाखको प्रदूषणरहित विकास, सहर विकास सुरु गरेकोबाट नेपालले सिक्नुपर्ने। 3000 क्षमताको सम्मेलन केन्द्र, 5000 क्षमताको बहुउद्देश्य सम्मेलन केन्द्र तराईका कुनै जिल्लामा बनाउनु पर्ने, काठमाडौँमा होइन। घरहरूबाट निस्कने फोहोर मैलाबाट प्राङ्गारिक मल, खाना पकाउने ग्यास र बिजुली उत्पादन गर्नुपर्छ। यसको प्रविधि हामी स्विडेनबाट सिक्न सक्छौँ। स्विडेनले नर्वेबाट फोहोर मैला रेलगाडीका गाडी किन्छन्। काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती, रुद्रमती, इच्छुमती, इन्द्रमती, मनोहरा, हनुमन्ते, खासाङ खुसुङ र नखु खोलाबाट नदीहरूलाई फोहोरमुक्त बनाई नापी नक्सा बमोजिम संरक्षण गरी सुरक्षित पार्ने।
अब म युवा तथा खेलकुद मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। युवालाई देशमै रोजगारी दिने, लाखौँ लाख युवा धुम्रपान, मद्यपान, जुवा तास, लागु पदार्थ दुर्व्यसनमा फसेकोलाई मुक्त गर्ने, युवालाई संविधानमा उल्लेख समाजवाद उन्मुख अर्थतन्त्र र समाजवादी आचरणबारे शिक्षित गर्नुपर्ने, खेलकुदको उपाधिलाई शैक्षिक उपाधि सरह मान्यता दिनुपर्ने, देशको सन्तुलित विकास गर्न अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिसर, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान, अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल, प्रदेश 3 को राजधानी मकवानपुर वा तराईको अन्य जिल्लामा निर्माण गर्नुपर्ने, स्वरोजगारको लागि सिप र विकास गर्ने बजेट नगरपालिका र गाउँपालिकामा पठाउने, सिंहदरबारले नियन्त्रण नगर्ने। धन्यवाद।